अब बसन्तपुरमा इन्द्र जात्राको माहौल पनि छ। अब बालेन भर्सेस एमाले जुन वार चलिरहेको थियो,
होइन, बालेनको लोकप्रियता झन् बढ्दो छ, त्यहाँ गयो भनेदेखि भिड नियन्त्रण गर्न चाहिँ गाह्रो पर्छ भन्ने लागेको होला। होइन, बालेनलाई हेर्नै भने यति मान्छेको भिड हुन्छ, त्यहाँ लाखौँ मान्छे त्यहाँ उत्रिन्छन्, त्यसलाई चाहिँ भिड नियन्त्रण गर्न, त्यसको व्यवस्थापन गर्न अझ व्यवस्थापक कमिटीलाई गाह्रो हुने हुनाले उनी नगएको हुनुपर्छ।
बालेन भएको भए झडप हुन सक्थ्यो, समर्थकहरूबिच झडप हुन सक्थ्यो भन्छन्।
झडप हुन सक्थ्यो, भिड धेरै चाहिँ जम्मा हुन्थ्यो, त्यसलाई नियन्त्रण गर्न आखिरमा त्यो व्यवस्थापक कमिटीलाई, प्रहरी प्रशासनलाई गाह्रो हुन्थ्यो, हम्मे हम्मे हुन्थ्यो, त्यहाँ कुनै अप्रिय घटना घट्न सक्थ्यो दुई ग्रुपबिच भन्ने लागेर उनले गएनन्। त्यो पनि उनको बुद्धिमत्तापूर्णै कदम हो, त्यो नगएर पनि केही बिग्रेको छैन। उनले म्यानेजमेन्ट राम्रो गरेका छन्, इन्द्र जात्रालाई चाहिँ व्यवस्थित बनाएका छन्।
धनराज गुरुङहरूको त प्रमाणै बाहिरिसक्यो, खोइ उनीहरूलाई चाहिँ अब के कारवाही हुन्छ? जेल हुन्छ सर?
होइन, धनराजलाई पनि कारवाही हुनुपर्छ नि, पब्लिकको सम्पत्तिमा हिनामिना गर्न पाइन्छ? धनराज चाहिँ को हो त? धनराजलाई चाहिँ कारवाही नगर्ने भन्ने त हुँदैन। उनी चाहिँ के नेपाली कङ्ग्रेसको उपसभापति भयो भने उसलाई छोडिदिने कुरा त आउँदैन होला। कानुनभन्दा माथि त कोही पनि छैन। त्यसले गर्दा जनताको पैसा चाहिँ बर्मलुट गर्ने अनि कसैलाई छोड्ने भन्ने त कुरा हुँदैन, त्यो त कारवाही हुनैपर्छ। धनराज पनि कारवाहीको भागीदार बन्छन्, हेरिराख्नुहोस्। हिजो उनी रातो पासपोर्टमा पनि जेल बसेकै हुन्, अब सहकारीमा जेल बस्छन्, के ठुलो कुरा भयो र?
रवि लामिछाने स्वयंले सफाइ पाएँ भनेर भन्नुभएको छ।
प्रतिवेदनले स्पष्ट भन्यो कि त्यो किसिमको क्रियाकलापमा रवि लामिछानेको संलग्नता छैन भनेर स्पष्टसँग भनेको छ।
कति कति सिद्ध्यायो रवि लामिछानेलाई यो प्रकरणले?
यो प्रकरणले उनलाई निकै क्षति पुग्यो होइन, उनको इमेजलाई त ठुलो धक्का दियो नि त। उनका समर्थकहरूले अब उनलाई क्लिन चिट भयो, ऊ भयो, उनी त्यसमा मुक्त भए भने पनि अब संवैधानिक जो संसदीय समितिले त कारवाही गर्ने होइन, तर एउटा सिफारिस गरो कारवाहीको लागि। अब अख्तियारले, सम्बन्धित निकायले यसमा चाहिँ मुद्दा दायर गर्ला, छानबिन कारवाही गर्ला, होइन, त्यो हेर्दै जाउँ।
अब सबै पैसा हाल्ने जिम्मेवारी दायित्व त जीबी राईले लिएका थिए। अब जीबी राईले चोरेर ल्याए कि सहकारीबाट ल्याए कि त्यसमा रविलाई कसरी जोड्न मिल्छ भन्छन् क्या?
त्यो प्रबन्ध निर्देशक रवि हुन् कि होइन नि त? प्रबन्ध निर्देशक भनेको त कुनै पनि कम्पनीको हर्ताकर्ता एबभ the all हो नि त। अब यो कानुनी पाटो छ, यसलाई कसरी कानुनले व्याख्या गर्छ?
त्यो कुरा त प्रमाणित भयो।
धनराज गुरुङको जस्तो लिएको रहन्छन्, त्यसको त उनी कसरी त्यसलाई चाहिँ हल गर्छन्, निरूपण गर्छन्, त्यो चाहिँ अर्को पाटो उनले जान्ने कुरा हो।
विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
ल नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ? अब के रवि लामिछानेले सफाइ पाएका हुन्छ सर? अब एक थरी के भन्छन् भने रवि लामिछाने पक्षधरहरू सफाइ पाएका छन् रवि लामिछानेले भन्छन्, रवि लामिछाने स्वयंले सफाइ पाएँ भनेर भन्नुभएको छ होइन।
अब सफाइ कसरी
अब अरूहरू चाहिँ होइन सफाइ पाएको होइन, गोर्खा मिडियामा आएको पैसाको चाहिँ दायित्व वहन गर्नुपर्ने हुनाले अब उनलाई जेल हाल्छन्, उनले त्यो 65 करोड रुपियाँ तिर्नुपर्छ भनिरहेछन्।
हो? 65 करोड रुपियाँ त मिडिया हाउसमा आएको देखियो होइन। अब त्यसको त जिम्मेदारी लिनु पऱ्यो नि त। उनले त्यसको चाहिँ हर्ताकर्ता प्रबन्ध निर्देशक रहेको बेला पैसा आएको कि मैले लिएको होइन सरकारीबाट, म जान्दिनँ भनेर त पाइँदैन होला, मैले छोडिसकेँ भनेर। अब उनी राजनीतिक कर्मी भएको हुनाले उनलाई एउटा नैतिक दायित्व पनि हो त्यसको जिम्मेदारी लिने, होइन। उनका समर्थकहरूले अब उनलाई क्लिन चिट भयो, ऊ भयो, उनी त्यसमा मुक्त भए भने पनि अब संवैधानिक जो संसदीय समितिले त कारवाही गर्ने होइन, तर एउटा सिफारिस गरो कारवाहीको लागि। अब अख्तियारले, सम्बन्धित निकायले यसमा चाहिँ मुद्दा दायर गर्ला, छानबिन कारवाही गर्ला, होइन, त्यो हेर्दै जाउँ। तर उनीमाथि एउटा ठुलो नैतिक एउटा प्रश्न चिन्ह उठ्यो नि। 65 करोड भनेको जनताबाट चाहिँ जनताले खाइ नखाई अभर पर्दा मर्ने बेलामा काम लाग्छ भनेर आएको पैसा त उनलाई टिभी चलाउन त दिएको होइन, टिभीमा गएर प्रचार गर्न चाहिँ व्यवसाय गर भनेर त राखेको पक्कै होइन।
होइन, रवि लामिछाने त व्यवसाय गर्छु भनेर गएको होइन। रवि लामिछानेलाई त उनको जुन पपुलारिटी थियो त्यो पपुलारिटी बमोजिमको 15% सेयर दिएको हो होइन। अब सबै पैसा हाल्ने जिम्मेवारी दायित्व त जीबी राईले लिएका थिए। अब जीबी राईले चोरेर ल्याए कि सहकारीबाट ल्याए कि त्यसमा रविलाई कसरी जोड्न मिल्छ भन्छन् क्या?
त्यो प्रबन्ध निर्देशक रवि हुन् कि होइन नि त? प्रबन्ध निर्देशक भनेको त कुनै पनि कम्पनीको हर्ताकर्ता एबभ the all हो नि त। उनी सामान्य सेयर होल्डर मात्रै हुन् त, 15 एउटा कार्यक्रम प्रस्तुति गर्ने प्रस्तोता मात्रै होइन नि त। त्यसको त प्रबन्ध निर्देशकै रहेछ नि त। प्रबन्ध निर्देशक भएको हुनाले उनले पूर्ण रूपमा
प्रबन्ध निर्देशक भनेको त कामदार हो नि सर, फेरि यो पनि फेरि हामीले भुल्नु भएन नि। प्रबन्ध कुनै पनि कम्पनीको प्रबन्ध निर्देशक भनेको लगानीकर्ता होइन नि त, फेरि कामदार मात्रै हो नि त।
होइन, त्यसको व्यवस्थापक जिम्मेदारी लिने त हो नि त। अब यो कानुनी पाटो छ, यसलाई कसरी कानुनले व्याख्या गर्छ होइन। मुद्दा दायर
जस्तो मेरो कम्पनीमा मैले तलब दिइनँ होइन, अब वर्षौँसम्म तलब दिइनँ भने त त्यो मेरो गल्ती हो नि।
उनी त सेयर होल्डर पनि त
अब मैले कहाँबाट चोरेर ल्याएर तलब दिएँ भने पनि मेरो गल्ती हो होइन।
होइन, उनी त 15% सेयर होल्डर पनि
15% सेयर होल्डर त हो, तर पैसा हालेको सेयर होल्डर होइन फेरि त्यो चाहिँ होइन, अब व्यवहारिक रूपले भन्ने हो भने।
होइन। अब कानुनी कुरा त्यसमा के छ, अब भर्खर त्यो रिपोर्ट त मैले पूर्ण पढ्न पाएको छैन, मिडियामा आएको रिपोर्ट मोटामोटी पढेँ होइन। त्यसको पूर्ण पाठ नपढिकन कति कुराहरू के छन्। अब उनलाई पनि एउटा कानुनी नैतिक एउटा प्रश्न उठेको छ, त्यो प्रश्नको उनी कसरी जवाब दिन्छन्, कसरी फेस गर्छन्, त्यो चाहिँ अब समयले बताउला होइन। एउटा यो चाहिँ राजनीतिक व्यक्ति पनि भएको हुनाले उनले त्यसमा बढी जिम्मेदारी बोध गर्नुपर्छ भन्ने म ठान्छु।
कति कति सिद्ध्यायो रवि लामिछानेलाई यो प्रकरणले?
यो प्रकरणले उनलाई निकै क्षति पुग्यो भने राजनीतिमा अब मान्छेको के हुन्छ भनेदेखि एउटा इमेज पनि ठुलो कुरा हुन्छ, उनको इमेजलाई त ठुलो धक्का दियो नि त। उनले हिजोसम्म म चाहिँ छँदै छैन, छँदै छैन, सधैँ छैन भनेर चाहिँ एकदम जो पानीमाथिको ओभानो जस्तो गर्थे, आज त उनको चलनता देखियो होइन।
तर सहकारीबाट उनले आफैले माग फारम भरेर धनराज गुरुङले जस्तो हस्ताक्षर गरेर ल्याप्चे लाएर पैसा ल्याएका त होइन रहेछ नि, त्यो कुरा त प्रमाणित भयो।
धनराज गुरुङको जस्तो लिएको रहन्छ नि, तर 65 करोड त उनी चलाउन भएको मिडियामा त आएको रहेछ नि त।
मिडियामा आयो, तर मिडियामा लाने मान्छे त जीवी राई हो नि त। उनले त टिभी खोल्छु भन्यो, एउटा कालाबजारले टिभी खोल्छु भन्यो होइन, अब तपाईँलाई हामीलाई अथवा भनौँ अझै ठुलै पत्रकारलाई चाहिँ लिएर गयो, जस्तो भूषण दाहाललाई लिएर गयो होइन।
जीवी राई हो, जीवी राई पक्राउ पछि अरू कुरा खोज्दै
अब त्यो उसले टिभी खोल्छु, म तँलाई सेयर पनि दिन्छु, त चाहिँ यहाँ काम गर, यसलाई राम्रो बना भनेर उसले कालाबजारी गरेर पैसा लिएर आयो अथवा सुन तपाईँको तस्करी गरेको पैसा ल्यायो भने अब त्यो दोषी अब हामीले अरू कोही पत्रकारलाई लाउनु मिल्यो त?
जे गरेको ल्याओस् होइन। अब त्यो उनी यसमा त्यो छानबिन समितिले, अब संसदीय समितिले पुरा डिटेलमा यसमा अध्ययन गरेर रिपोर्ट दिएको होला। त्यो पूर्ण रिपोर्ट चाहिँ नहेरीबारे एक तिनबारे त उसले कानुनविदहरूले भनेको जस्तो हामीले भन्न सक्दैनौँ। तर उनी एउटा राजनीतिक कर्मी भएको हुनाले होइन, अहिले त उनी एउटा जिम्मेदार पार्टीको नेता छन्, संसदीय दलको नेता छन्, उप प्रधानमन्त्री भए दुई पटक। त्यसले गर्दाखेरि उनमाथि एउटा ठुलो नैतिक प्रश्न त उठेको छ नि त। त्यसको त उनी कसरी त्यसलाई चाहिँ हल गर्छन्, निरूपण गर्छन्, त्यो चाहिँ अर्को पाटो उनले जान्ने कुरा हो
धनराज गुरुङहरूको त प्रमाणै बाहिरिसक्यो, खोइ उनीहरूलाई चाहिँ अब के कारवाही हुन्छ? जेल हुन्छ कि?
होइन। धनराजलाई पनि कारवाही हुनुपर्छ नि। सार्वजनिक के अरे पब्लिकको सम्पत्तिमा हिनामिना गर्न पाइन्छ? धनराज चाहिँ को हो त? धनराजलाई चाहिँ कारवाही नगर्ने भन्ने त हुँदैन। धनराजलाई पनि अब कानुनी प्रक्रिया पुरा गरेर त्यो छानबिन होला, समितिले छानबिन गर्ला, उनी पनि कानुनको दायरामा आउनै पर्छ। उनीमाथि पनि उनी दोषी प्रमाणित भयो भने उनले सजायको भागी हुनैपर्छ। उनी चाहिँ के नेपाली कङ्ग्रेसको उपसभापति भयो भने उसलाई छोडिदिने कुरा त आउँदैन होला होइन। कानुनभन्दा माथि त कोही पनि छैन। त्यसले गर्दा जनताको पैसा चाहिँ बर्मलुट गर्ने अनि कसैलाई छोड्ने भन्ने त कुरा हुँदैन, त्यो त कारवाही हुनैपर्छ। धनराज पनि कारवाहीको भागीदार बन्छन्, हेरिराख्नुहोस्। उनी पनि त्यहाँ काहीँ न काहीँ दोषी छन्। उनले जतिसुकै अहिले दोषीको कुरा नगरे पनि होइन, हिजो उनी रातो पासपोर्टमा पनि जेल बसेकै हुन्, अब सहकारीमा जेल बस्छन्, के ठुलो कुरा भयो र?
अब आज इन्द्र जात्राको दिन होइन, सार्वजनिक बिदा पनि छ, अब बसन्तपुरमा इन्द्र जात्राको माहौल पनि छ।
हो,
अब बालेन भर्सेस एमाले जुन वार चलिरहेको थियो, अघिल्लो पटक बालेन शाह जाँदा त्यहाँ राष्ट्रपतिको भन्दा बेसी बालेन शाहको लाई वाइवाई गरे पछाडि होइन तपाईँको त्यो भाइरलै भएको थियो भिडियो।
क्रेज भयो।
योपालि चाहिँ बालेन शाहले बहिष्कार गरे कि अब एमालेसँग डराएर केही त्यहाँ हुलदुङ्गा हुन्छ भन्ने डरले चाहिँ उनी नबसेका हुन्।
होइन, डराएर त्यसो त होइन। अब उनी किन गएनन् बा, अब स्वास्थ्य के छ, अरू कारण के छ, त्यो उनले जान्ने कुरा हो। तर बालेनले डराएर नजाने भन्ने कुरा होइन। बालेनको लोकप्रियता झन् बढ्दो छ, त्यहाँ गयो भनेदेखि भिड नियन्त्रित गर्न चाहिँ गाह्रो पर्छ भन्ने लागेको होला। होइन, बालेनलाई हेर्नै भने यति मान्छेको भिड हुन्छ त्यहाँ, लाखौँ मान्छे त्यहाँ उत्रिन्छन्, त्यसलाई चाहिँ भिड नियन्त्रण गर्न, त्यसको व्यवस्थापन गर्न अझ व्यवस्थापक कमिटीलाई गाह्रो हुने हुनाले उनी नगएको हुनुपर्छ, एउटा अनुमान मेरो।
बालेन भएको भए झडप हुन सक्थ्यो, समर्थकहरूबिच झडप हुन सक्थ्यो भन्छन्।
झडप हुन सक्थ्यो, भिड धेरै चाहिँ जम्मा हुन्थ्यो, त्यसलाई नियन्त्रण गर्न आखिरमा त्यो व्यवस्थापक कमिटीलाई, प्रहरी प्रशासनलाई गाह्रो हुन्थ्यो, हम्मे हम्मे हुन्थ्यो, त्यहाँ कुनै अप्रिय घटना घट्न सक्थ्यो दुई ग्रुपबिच भन्ने लागेर उनले गएनन्। त्यो पनि उनको बुद्धिमत्तापूर्णै कदम हो, किन कहीँ पनि मुठभेडमा निम्त्याउनु, भिडलाई अस्तव्यस्त पार्नु एउटा चाहिँ पोलिटिसियनको कहिले पनि काम कर्तव्य हुँदैन। त्यसले उनी गएनन्, त्यो उनको चाहिँ के अरे उनले त्यसमा चाहिँ विचार पुर्याएकै हुन्। त्यो नगएर पनि केही बिग्रेको छैन। उनले म्यानेजमेन्ट राम्रो गरेका छन्, इन्द्रजात्रालाई चाहिँ व्यवस्थित बनाएका छन्, के अरे हेर्न लायक बनाएका छन्। एउटा काठमाडौँको गौरवमय धेरै यो पर्वहरू छन्, धेरै चाहिँ जात्राहरू छन्, त्यसमध्ये इन्द्र जात्रा चाहिँ माथिल्लो श्रेणीमा आउँछ। त्यसलाई धेरै व्यवस्थित गरेका छन् उनले। पोहोर साल पनि, पोहोर त म आफै गएको थिएँ, यसपालि त गएको छुइनँ कस्तो छ होइन। पोहोर त म आफै गएको थिएँ, एकदम व्यवस्थित पनि थियो, एकदम अपार चाहिँ मान्छेको चाहिँ जनसहभागिता पनि थियो। रामचन्द्र पौडेल आफै हिँडेर गएका थिए त्यहाँ होइन, कुमारीको दर्शन गर्न। यी सबै व्यवस्थित थियो। यसपालि पनि त्योभन्दा राम्रो व्यवस्थापन गरेको होला जस्तो मलाई लाग्छ,
आशा गरौँ होइन। अब बेलुका पनि हुन्छ क्या अरे, बेलुका चाहिँ भ्याइयो भने एकछिन जानुपर्छ।
आशा गरौँ।
अब अर्को कुरा नि सर होइन, भारतको मणिपुरमा फेरि पनि हिंसा भड्कियो भन्ने कुरा सुनिएको छ। दुईवटा त्यहाँको पार्टीले उनीहरूले चाहिँ स्वतन्त्रता चाहेको अथवा छुट्टै एउटा स्टेटको माग गरेको भन्ने कुरा पनि आइरहेछ होइन। अब शेख हसिनाले भने जस्तै मणिपुरको होइन, बङ्गलादेशको अरू कतिवटा देशको त्यो हिसाब मिलाएर चाहिँ लगभग सेपरेट एउटा क्रिस्चियन राष्ट्र बनाउन खोजेको छ अमेरिकाले भन्ने जुन आरोप लगाउनु भएको थियो नि, यो बिस्तारै त्यही डिरेक्सनतर्फ पो जान थालेको हो कि जस्तो आशंका धेरैले गर्न थालेको छ।
आशंका धेरै छ, तर अब हसिनाले कति कुरामा बोलेको कुरामा सत्यता छ, त्यो आफ्नो ठाउँमा छ। अब मणिपुर पहिला स्वतन्त्र राष्ट्र थियो हेर्नुहोस्, 1949मा भारतमा विलय भएको हो होइन। ब्रिटिसहरूको ऊ अधीन मात्र नभनौँ, इन्डिपेन्डेन्ट थियो।
अधीनमा।
ब्रिटिसहरूको लागि चाहिँ नीति नियमलाई उनीहरूले उ गर्थे, तर त्यहाँको राजै थियो होइन। अनि पछि 1949मा चाहिँ यता मणिपुरमा भारतमा विलय भएको। त्रिपुरा पनि अलगै थियो, त्रिपुरा 1949मै होला। त्यहाँ त बर्मन चाहिँ यो दुईजना बाबु छोरा बडा नामी सङ्गीतकार छन् नि, एसआर बर्मन, आरडी बर्मन, उहाँको पिताजी वीरबहादुर सिंह भन्ने राजै थिए होइन। त्रिपुराले चाहिँ बङ्गालको बोर्डर छुन्छ, कोमी भन्ने ठाउँ, तर मणिपुरले बङ्गाल छुँदैन, बर्मा मात्रै छुन्छ होइन। र त्यहाँ जो अहिले दुईवटा जातिहरू छन्, मणिपुरी त्यहाँको लोकल स्थानीय बासिन्दा र कुकिज भन्ने, ती कुकिजहरू चाहिँ बाहिरबाट आएका मान्छे हुन्। पहिला चाहिँ त्यो चाहिँ ट्राइबल लडाकु हुनाले सुरक्षाको लागि बर्मासँग लड्दा लड्दा सधैँभरि लडाइँ हुने, बर्माबाट आएर अनि त्यो बर्माको त्यो सेनासँग लड्नलाई ती चाहिँ ल्याइएका हुन्। कहीँबाट, चाइनाबाट, कतैबाट ती चाहिँ पहिला दासहरू थिए, ती जात मुक्ति भएपछि तिनको कुनै जात थलो कहाँबाट आयो के आयो कुनै इतिहास छैन, एउटा अनुमानको कुरा हो, यी कहाँबाट आयो भन्ने कुरा नि होइन ती कुकिजहरू। अब अहिले कुकील्यान्डको चाहिँ माग भएको भन्ने कुरा सुनिन्छ। अब उनीको पहिला चाहिँ सामान्य एउटा चाहिँ त्यो रिजर्भेसनको कुरा थियो होइन, उसलाई चाहिँ के अरे मणिपुरीलाई चाहिँ ओबिसी के भन्छ नि, सेड्युल कास्ट, ब्याकवर्ड सेड्युल कास्टमा राख्ने कि नराख्ने भनेर। अनि त्यो कुरा हुँदै गएपछि चाहिँ पछि यो यत्रो विग्रहको रूप लियो। अब मणिपुरमा त हेर्नुहोस्, मैले जाने अनुसार त मणिपुर जब भारतमा विलय भयो त्यसपछि नि त्यहाँ चाहिँ स्वतन्त्र राज्यको माग हुन थालेको नागाले होइन, पहिलेदेखि नै त्यहाँ चाहिँ अब केटाकेटीमा
मणिपुरलाई चाहिँ किन भारतमा विलय गराएको त?
अब मणिपुर भारत एकीकरण गर्ने क्रममा सबै धेरै स्टेटहरू एकीकरण हुँदै गए, त्यसमा मणिपुरी पनि पऱ्यो
अनि तपाईँले अस्ति त भन्नुभएको थियो नि बिपी के अरे त्यो जवाहरलाल नेहरू त निकै ऊ थिए होइन,
होइन। नेहरू हो, नेहरू उदारवादी थिए, त्यसमा कुनै दुई मत छैन।
सहिष्णु थिए भन्नुहुन्थ्यो।
हुँदाहुँदै पनि अब संसारमा त धेरै
उनले नेपाललाई चाहिँ त्यो त्यसरी गाभ्ने चलखेल गरेका थिए कि थिएनन् त नेहरूले?
नेपालमा गरेका थिएन। नेपाललाई त यो बफर जोनको रूपमा नेहरूले राखेकै हो, वल्लभभाइ पटेल
त्यही बफर जोनकै लाइनमा त पर्छ त होइन तपाईँको अरुणाञ्चल र ऊ पनि मणिपुर।
अरू सबै पर्दो, तर नेपालमा उनले नेपाललाई माया पनि गर्थे, नेपालप्रति उदारवादी उदार दृष्टिकोण पनि राख्थे र नेपाललाई चाहिँ उनीप्रतिको एउटा सद्भाव थियो। अब अरुणाचल के अरे जो एउटै सातवटा स्टेट अरुणाचल, मिजोरम, नागाल्यान्ड, मणिपुर, यी त त्रिपुरा सबै एउटै स्टेट हुन्। पहिला त सातवटा स्टेट सेभेन स्टेटहरू भन्छ नि होइन। यी स्टेटहरू चाहिँ अब सबै पछि भारतमा विलय भएका हुन्। पहिला अलग अलग देश थिए सबै, आसाम त भारतकै उसमा थियो, तर अरू आसामकै स्टेट भए पनि धेरै अगाडि। अब यो त इतिहासको कुरा भयो। अब एकीकरणको प्रक्रियामा के भयो कसो भयो, अब राष्ट्रिय एकीकरण संसार सबै छ भने रुस कसरी एकीकरण भयो, अमेरिका कसरी भयो, ती सबै कुरा अब खोतल्दै जाने भने त के के पुगिन्छ। तर अब मात्रै अहिलेको मणिपुर चाहिँ अशान्त भएको छ। अहिले पछिल्लो समय पनि 11 जना मान्छे मारिए, यो 18-19 महिनामा झन्डै झन्डै 200 भन्दा बढी मान्छे मारिएका छन्, धेरै हजारौँ मान्छेहरू विस्थापित भएका छन्, 400-500 मान्छे घाइते भएका छन् होइन। अब त्यहाँ चाहिँ सम्भवतः यो आन्दोलन चर्किँदै गयो भने त्यहाँको मुख्यमन्त्री हुन्छ जो एन वीरेन सिंह, उहाँले राजीनामा दिनुहुन्छ भन्ने कुरा पनि आइरहेको छ होइन। बीजेपीको सरकार छ नि मणिपुरमा त। अब होइन चुनाव भएको त भर्खर होइन, 2 वर्ष जति भयो क्यार।
भर्खर चुनाव भएको होइन र फेरि कसरी?
अनि अब आन्दोलन हुँदै गयो भने त चुनावले रोक्दैन नि, पब्लिक सडकमा आयो भने त त्यसलाई निकास दिन कुनै पदमा बसेको मान्छेले राजीनामा दिनु त के ठुलो कुरा भयो र। तर
जस्तो अब अमेरिकी स्वार्थ चाहिँ के हो त? साँच्चीकै क्रिस्चियन स्टेट बनाउन खोजेको हो त? अब कुकीहरू त प्रायः क्रिस्चियनै रहेछन् होइन?
अब हेर्नु अनि 100 कुकीहरू नागाहरू 100% क्रिस्चियन हुन् उनीहरू चाहिँ सबै टोटल। अब क्रिस्चियन कन्ट्री बनाउन जस्तो एसियामा अहिलेसम्म क्रिस्चियन कन्ट्री भनेको एउटा चाहिँ फिलिपिन्स छ, त्यसपछि पूर्वी टिमोर पनि क्रिस्चियन कन्ट्री नै हो, क्रिस्चियनहरूको धेरै आबादी बाहुल्यता छ। अब यो एरियामा अमेरिकाले के चाहेको त म जान्दिनँ, तर अस्थिरताको कारक चाहिँ भारतलाई त्यहाँबाट चाहिँ डिस्ट्रिब्युसन गर्न चाहिँ त्यो पूर्वोत्तर भारत चाहिँ एउटा कारण हुनसक्छ। हेर्नुहोस् के भयो भनेदेखि राजीव गान्धी जब प्रधानमन्त्री भएपछि राजीव गान्धी आफ्नो विदेश नीतिमा फेलियर भए। कसरी फेलियर भए? उनी भारत नेपालमा पनि आर्थिक नाकाबन्दी लगाए होइन, त्यो कुनै ठुलो अब लामो कुरा छ, कुनै दिन गरौँला। अनि त्यतिखेर यो आङसान सुचीलाई चाहिँ उनले समर्थन गरे। आङसान सुची भनेको चाहिँ जतिखेर इन्दिरा गान्धी प्रधानमन्त्री हुँदाखेरि त्यही अहिलेको जो प्रधानमन्त्री निवास 20 जनपद भन्छ नि, त्यो चाहिँ के अरे राजीव गान्धी, सञ्जय गान्धी र आङसान सुची चाहिँ राष्ट्रपति भवन जाने घोडा सिक्न, घोडा दौड त्यहाँ चाहिँ उ गर्न, अनि उनीकै घरमा बसेकी, उनको पिताजी राजदूत थिए, एकदम नेहरू परिवारसँग एकदम सुमधुर सम्बन्ध। अनि पछि जब त्यहाँ जुन्ता गभर्मेन्ट आयो, त्यो त मिलिट्री गभर्मेन्ट बर्मामा आएपछि यिनले आङसान सुचीलाई समर्थन गरे। अनि त्यो जुन्ता गभर्मेन्ट चाहिँ पहिला त इन्डियासँगै थियो होइन सबै कुरा, अनि जुन्ता गभर्मेन्ट चाहिँ इन्डियालाई छोडेर बिस्तारै चाइनातिर गयो। हुँदै हुँदै यति साह्रै चाइनासँग गयो कि अब ब्याक हुन उसलाई गाह्रो छ र बर्मा त्यसरी इन्डियाबाट चाहिँ आउट भएर चाहिँ चाइनाको पुल्टोमा गएको हो। यो राजीव गान्धीको
ए भनेपछि पहिला बर्माको सम्बन्ध पनि इन्डियासँग बेसी थियो त्यसो।
एकदम इन्डियासँगै थियो सबै नि, इन्डियासँगै पूर्ण निर्भर नि हुन त आफैमा ऊ आत्मा धेरै ऊ थियो,
तर आङसान सुची आए पछाडि पनि फेरि त्यसलाई मेन्टेन गरिन नि।
उनले मेन्टेन होइन। अब एउटा व्यक्तिले भन्दा नि अब स्टेट मेसिनरी नै चाइनाको पक्षमा गइसकेको थियो जनमत पनि होइन। त्यसले गर्दाखेरि यति धेरै अब त बर्मा त हेर्नु रुबीदेखि लिएर डायमन्डदेखि लिएर अब्रकदेखि लिएर टुर्मालिनदेखि लिएर खनिज पदार्थदेखि लिएर काठदेखि लिएर खाद्यान्नदेखि लिएर ती संसारको ठुलो चामल निर्यात गर्ने राष्ट्रमध्ये आउने राष्ट्र हो होइन। त्यो त एकदम सबै भरिपूर्ण हो नि। त्यो अब रङ्गुन सहर त के अरे एरावत नदीको छेउमा छ त्यो सहर होइन। अब एरावत भनेको चाहिँ हाम्रो धर्मशास्त्रमा पनि एरावत, हात्ती एरावतका कुराहरू आउँछन् होइन। त्यसले गर्दा यो दक्षिणी एसियाकोमा राखिनुपर्ने देश चाहिँ आसियानमा पुग्यो। बर्मा चाहिँ दक्षिणी एसियामै राखिनुपर्ने, तर त्यसलाई आसियानमा पुर्याए। यी विविध कारणहरू छन्। अब त्यहाँ हाम्रो नेपालीहरूको पनि धेरै साइनो छ, धेरै नेपालीहरू अहिले पनि झन्डै 2.5-3 लाख नेपालीहरू बर्मामा बसोबास गर्छन्।
2.5-3 लाख।
अहिले पनि त्यति नेपालीहरू छन्। अनि अहिले त जो थाइल्यान्डमा त करिब करिब 1000 थाई पासपोर्ट होल्ड गरेका नेपालीहरू छन्, ती सबै बर्माबाट आएर त्यहाँ बसोबास गरेका त हुने थाइल्यान्डमा।
ए
यता थाइल्यान्डको चाहिँ
अनि मणिपुरमा पनि थुप्रै नेपालीहरू छन् भन्ने कुरा सुनेको
नेपालीहरू अहिले त कति छन् मणिपुरमा 50,000 छन् भनेको मैले सुनेको छु होइन।
थिएँ।
1964-65तिर चाहिँ त्यहाँ पनि झन्डै झन्डै 3 लाख नेपालीहरूको चाहिँ बसोबास थाहै थियो होइन। अब मणिपुरमा अहिले नेपाली जस्तो त्यहीँको मणिपुरकै नेपाली दार्जिलिङमा आएर अहिले एमपी हुनुभएको छ बिजेपीबाट, के अरे राजु विष्टजी होइन, उहाँ पनि मणिपुरकै हो। अनि ती मणिपुरकै एकजना चाहिँ नेपाली मूलको मान्छे त्रिपुरामा गएर भाइस चान्सलर हुनुभएको छ त्रिपुरा युनिभर्सिटीमा। मणिपुरका नेपालीहरूको आर्थिक शैक्षिक सबै रूपमा अब्बल दर्जामै छन्।
अब के होला त मणिपुरको हालत?
अब मणिपुर होइन त अब हिजो दुई दिनदेखि अलिकति स्थितिमा नियन्त्रण आए जस्तो देखिन्छ होइन। अब एउटा उनीहरूलाई पनि बाध्यता छ। अब अहिले सबैभन्दा ठुलो समस्या हेर्नुहोस्, अहिले त्यहाँका धेरै कुकिजहरू चाहिँ इजरायल जान खोजिरहेछन् र हामी चाहिँ यहुदी रहेछौँ भन्छ। इजरायलले के शर्त राख्यो भने त्यहाँ शरण दिने, तर उनीहरूले धर्म चाहिँ यहुदी मान्नुपर्ने भन्ने इजरायलको कन्डिसन छ। ती त क्रिस्चियन छन्।
यो त बडो अचम्म कुरा आयो क्या। यही विषयमा म सुन्दै थिएँ बिहान होइन, त्यहाँ के भन्यो भने इजरायलबाट हराएका 11वटा ट्राइबमध्ये एउटा ट्राइब चाहिँ कुकी जातिहरू हो भनेर इजरायलले चाहिँ जेनेटिक यो रिसर्चहरू गर्यो, के के रिसर्चहरू गर्यो, त्यस पछाडि उनीहरूले चाहिँ पत्ता लगाए भन्छन्।
अनि त्यो रेड सीको बारेमा पनि कुकीहरूले पनि आफ्नो त्यो होइन परम्परागत के त्यो उहरूमा चाहिँ भन्छन् भन्ने कुराहरू आयो। त्यति धेरै कुकीहरूको बारेमा अध्ययन त छैन, तर त्यसले कस्तो अचम्म लाग्यो कि मलाई, मतलब यो एरियामा पनि आएर बसेका रहेछन् इजरायलाइट्सहरू त्यति बेला भन्ने कुरा त अचम्मको कुरा भयो।
होइन
अब यो के मतलब प्रमाणित विषयवस्तु हो कि अब अहिले केही राजनीतिक विषयवस्तु?
होइन, अब त्यो त होइन, यो एरियामा त छन् त, भारतमै पनि यहुदीहरू झन्डै झन्डै 10,000 जति होलान् अहिले पनि। ती पहिल्यैदेखि आएर यो चेन्नई दक्षिण भारतबाट आएर प्रवेश गरेका हुन्, ती यहुदी छन् भारतमा पनि। भने भारतमा यहुदी छन् भनेदेखि अब यी त चाइनाको बोर्डर बर्मातिरबाट आएका हुन् कुकिजहरू, त्यसले गर्दा ती इजरायलको वंश उनी होइन भन्ने कुरा त थाहा कुनै त्यसको पुख्त एकदम चटक्क प्रमाण छैन, हुन् भन्ने पनि छैन, होइन भन्ने पनि छैन, यो खोजकै विषय छ। तर इजरायलले यसमा इन्ट्रेस्ट देखाएको छ, यो हाम्रै हराएका जातिहरू हुन्, यो यहुदी नै हुन् भनेर, तर अलिक अगाडि धेरै अगाडि होइन। अब उनीहरूलाई के भनेदेखि अब उनीहरू क्रिस्चियन भइसके पुस्तौँ पुस्ता, अब धर्म बदल्नलाई सम्भव नहोला, धर्म नबदलिकन इजरायलले तिनीहरूलाई नागरिकता प्रदान गर्दैन।
क्रिस्चियनिटी चाहिँ कसरी फ्लरिस भयो त्यो कुकी जातिमा?
अब हेर्नुहोस्, त्यो विशेष गरी नागा कुकिजहरू अब एकदम यिनीहरू पुस्तौँ पुस्ता आजको क्रिस्चियन भएका होइनन्, धेरै अगाडि प्रथम विश्वयुद्धभन्दा अगाडि पनि त्यहाँ त पहिला त कुनै धर्मै थिएन। हेर्नुहोस्, जो यो प्रकृति पूजा गर्ने, आफ्नै प्रकारको वन जङ्गल पूजा गर्ने, धर्म मान्ने होइन, ढुङ्गा मूर्ति पूजा गर्ने त्यस्तै थियो। जब भारतमा ब्रिटिसहरू आएपछि त्यो चाहिँ एकदम अनकन्टार भूमि होइन, रिमोट एरिया, अहिले त मणिपुरमा रेल पुगेको छैन, उमा डिमापुर भन्ने नागाल्यान्ड उसमा मात्रै पुग्छ यता भनेदेखि त्यतिखेरको हालत कस्तो थियो होला। अनि क्रिस्चियन पादरीहरू गए होइन, त्यहाँ जापानले त एट्याक गर्दा गर्दै आइसकेको थियो, अनि जापान आएपछि त्यहाँ ब्रिटिसहरू पनि सँगसँगै आए लड्न। अनि त्यसपछि अनि पादरीहरू गएर बिस्तारै बिस्तारै धर्म कन्भर्ट गरे। अब नागाहरूको त हेर्नुहोस् भाषा पनि आफ्नो छैन, भाषा आफ्नो छ, लिपि अङ्ग्रेजी लेख्ने हो, अनि धर्म क्रिस्चियन,
ए भाषा आफ्नो छ, लिपि अङ्ग्रेजी?
लिपि अङ्ग्रेजी ऊ लेखिन्छ नि, अझ रोमन लिपिमा लेख्ने। उनीको बोलीचाली पनि भाषा यति छ कि जस्तो हरेक तपाईँ 10-15 किलोमिटर जानुहोस् एउटा भाषा भेटिन्छ, अनि तीको भाषै धेरै फरक छ नि नागाहरूमा त।
ए भाषै फरक छ।
यहाँ एउटा भाषा छ, यहाँबाट तपाईँ भक्तपुर जानु भने अर्को भाषा छ, त्यति ठुलो विविधता भएको ऊ हो। अब नागाको चाहिँ अर्को अब ह्यान्डिक्राफ्टमा उसमा त धेरै अगाडि छ नि कल्चरमा त होइन। त्यसले गर्दा अब कुकिजहरू यहुदी हुन् कि होइन् भन्ने कुरा चाहिँ यो चाहिँ अब गम्भीर एउटा खोजको विषय हुनसक्छ। तर एउटा विवाद चाहिँ ल्याएको छ, तपाईँले पढ्नुभयो त्यो मैले पनि पढेँ होइन। यो चाहिँ एउटा इन्ट्रेस्टिङ विषय लाग्यो मलाई पनि, के हो त कुकी भनेर होइन।
त्यही त, त्यो त बडो इन्ट्रेस्टिङ विषय लाग्यो। अब भोलि भोलि होइन नेपालको पनि कुनै ट्राइबल समूहलाई चाहिँ यहुदीका हराएका ट्राइब मध्ये अर्को रहेछन् भनेर भन्यो भने त
कुकिज के हो नि, कुकी के हो नि त? हुनसक्छ नि त्यो त कुनै समय होइन। अब तिनीहरू थोरै अन्त कहीँ छैन संसारमा हेर्नुहोस्, तिनीहरू त्यही मणिपुर नागाल्यान्ड त्यही एरियामा मात्रै बसोबास गरेका छन्। अरू भारतको यत्रो विशाल भारतमा अन्त हुनुपर्ने होइन, अलिअलि बर्मातिर छन् भने अलग कुरा हो। हेर्दा त बर्मिज र कुकिज उस्तै देखिन्छ अनुहार त, म त चिन्दिनँ बर्मिज हो कि कुकिज हो, अनुहार हेर्दा उस्तै देख्छु। त्यसले गर्दा यो खोजको विषय नै हो। अहिले यसैबारे चाहिँ इजरायलले पनि आधिकारिक यसमा चाहिँ यही भनेर किटान गरेको छैन नि।
अब प्रधानमन्त्री अमेरिका जाँदै हुनुहुन्छ, सङ्घीय संसदमा उभिएर उहाँले के भन्नुभयो भने देशको शिर गिराउने काम गर्ने छैन भन्नुभएको छ। यसको आशय चाहिँ के हो सर?
अब म कुनै सन्धि सम्झौता गर्दिनँ भनेको होला।
त्यो त सन्धि सम्झौता गर्ने ठाउँ हो त।
अब सन्धि सम्झौता गर्ने ठाउँ पनि होइन, त्यो त राष्ट्रसङ्घको सभामा भाग लिन जाने, उहाँले एउटा सस्तो लोकप्रियताको लागि केही न उम्मेपछि केही न केही बोल्नु पऱ्यो, बोलेको होला। अब त्यहाँ त सायद कुनै महत्त्वपूर्ण राष्ट्र अध्यक्ष सरकार प्रमुखसँग उहाँको भेटघाटको पनि सेड्युल भयो जस्तो मलाई लाग्दैन। मोदीजीसँग भेट्न खोज्दै हुन्छ, परराष्ट्र मन्त्रालयले आरजु राणाले पहल गरिरहनु भएको छ, तर भेट्ने त्यति सम्भावना म चाहिँ कमै देख्छु, साइड लाइनमा पनि भेट्ने होइन। अब मोदीजी एक दिन मात्रै न्युयोर्कमा बस्ने कार्यक्रम छ भन्ने मैले सुनेको छु। उहाँको सेड्युल त मैले पुरा थाहा पाएको छुइनँ, तर एक रात मात्रै चाहिँ न्युयोर्कमा बस्ने अरे, त्यसले गर्दा भेट्ने सम्भावना कम छ। बरु यो नोभेम्बर महिनामा चाहिँ मोदीको नेपाल भ्रमण हुनसक्छ, उहाँ चाहिँ स्वर्गद्वारी जाने भन्ने कुरा मैले चाहिँ अपुष्ट खबर सुने होइन। मोदीजीले इच्छा जाहेर गर्नुभएको छ स्वर्गद्वारीको दर्शन गर्ने भन्ने। र मोदीजीको चाहिँ नोभेम्बरमा आउनेछ। अहिले त अब 5 तारिक अरुणा के अरे हरियाणामा चुनाव छ, जम्मू कश्मीरमा चुनाव छ, उहाँको व्यस्तता छ होइन। अब डिसेम्बर लागेपछि अलिकति चिसो पनि हुनसक्छ, त्यो स्वर्गद्वारी माथि छ, त्यसले गर्दा नोभेम्बर महिनामा नि उहाँको भिजिट हुने धेरै सम्भावना छ भनेर मैले सुनेको छु। र स्वर्गद्वारीको दर्शन गर्ने उहाँको प्रबल इच्छा छ। र ओलीजी अहिले जो इन्डिया जान चाहिरहनुपर्छ त्यो चाहिँ 2024मा चाहिँ सम्भव म देख्दिनँ। 2025 को जनवरी 26 पछि अलग कुरा हो। जनवरी 26 पछि, 2025 को जनवरी 26 पछि अलग कुरा हो होइन, गणतन्त्र दिवस मनाएपछिको कार्यक्रमपछि अलग हो।
ल, अब अर्को एउटा कुरा चाहिँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई शराब घोटाला प्रकरणमा होइन, त्यो पोलिसी स्क्याममा चाहिँ सर्वोच्च अदालत त्यहाँको सुप्रिम कोर्टले चाहिँ तपाईँको बेल दिएको छ होइन, उहाँ जमानतमा छुट्नु भएको छ बाहिर। र त्यहाँको अचम्मको परम्परा रहेछ होइन, तपाईँको जेलभित्र जाँदा पनि मुख्यमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुनै किसिमको त्यस्तो कानुन रहेनछ। उहाँले त्यति बेला दिनु भएन होइन। अहिले चाहिँ बेलमा बाहिर आइसके पछाडि उहाँले के भन्नुभएको छ भने म 2 दिनभित्रमा राजीनामा दिन्छु होइन, र इलेक्सन आउँदैछ, म फेरि इलेक्सन लड्छु, जनताले म करप्टेड हो भन्ने जनतालाई लाग्छ भने मलाई भोट नदिनुहोस्, म कहिले पनि मुख्यमन्त्रीको कुर्सीमा जाँदिनँ, र म करप्टेड होइन भन्ने तपाईँलाई लाग्छ भने भोट दिनुहोस् होइन, त्यस पछाडि मात्रै म त्यो मुख्यमन्त्रीको कुर्सीमा बस्छु भनेर उहाँले डिक्लेरेसनै गर्नुभयो होइन। यतिको नेता हाम्रो देशमा पनि भइदियो हुन्थ्यो जस्तो लाग्छ।
हो, त्यो उच्च उहाँले राजनीतिक नैतिकता देखाएको होइन। यदि म चाहिँ जनतामा जान्छु, जनताले जे निर्णय गर्छन्, अब चुनाव पनि कहिले हुँदैछ र अब इन्डियामा त होइन धेरै अपराधीहरू, धेरै जेलमा बसेका मान्छेहरू सांसद पनि भएका छन् होइन। त्यसले गर्दाखेरि त्यहाँ जेलमा जाने बित्तिकै सुप्रिम कोर्टले प्रमाणित नगरिहाल्सम्म राजीनामा दिनु पर्दैन।
ए, सुप्रिम कोर्टले?
सुप्रिम कोर्टले होइन। अब आफूले नैतिकता प्रदर्शन गरेर दिनु आफ्नो कुरा हो, आफूले जान्ने कुरा हो। तर अहिले जो केजरीवालले जो उच्च नैतिकता देखाउनु भयो त्यो चाहिँ एउटा राजनीतिक गर्नेहरूको लागि, राजनीतिक उसलाई राजनीतिमा नैतिकताको कुरा गर्नेहरूलाई एउटा पाठ हुनसक्छ। कमसेकम उनले त म यदि करप्टेड हो भने जनताले मलाई भोट नदिउन् होइन, म जनतामा जान्छु र जनताबाट फ्रेस म्यान्डेट लिएर आएर म जितेँ भने फेरि मुख्यमन्त्री हुन्छु, नभए चाहिँ म बाहिर बस्छु भनेर उहाँले जो चाहिँ एउटा प्रतिज्ञा गर्नुभयो नि होइन, आम जनतामा त्यो आफ्नो सार्वजनिक धारणा राख्नुभयो नि, त्यो चाहिँ एउटा राजनीतिक नैतिकताको कुरा हो। यसले चाहिँ एउटा अझै पनि के अरे राजनीतिक नैतिकता मान्छेमा बाँचेको छ है पोलिटिसियनहरूमा भन्नेले चाहिँ एउटा चाहिँ प्रश्न पारो। कमसेकम नेपालमा त्यतिसम्म के अरे केजरीवाल जतिको पनि नैतिक मान भएको मान्छे भएको भए यो देश अर्कै हुन्थ्यो। यहाँ त नैतिकता त उही शब्दमा मात्रै होला होइन, नेपाली डिक्सनरीमा चाहिँ छ, तर कुनै पोलिटिसियनको व्यवहारमा उसमा नैतिकता देखिँदैन।
नेपालमा त्यसरी राजीनामा दिएका कोही छन् त?
कोही मैले त देखेको छुइनँ। एकजना कोही पूर्व मन्त्री मैले नैतिकताको कारणले राजीनामा दिएँ भन्नुहुन्छ, तर धेरै जानकार मान्छेहरू चाहिँ उहाँ जो जब यहाँ यो के अरे यो
जानकार के उहाँ त्यो त्यति बेला आन्दोलन गरेर जेल बसेको मान्छे मैले भेटेको छु, उहाँले चाहिँ राजीनामा नदिए पछाडि केही समूहले आन्दोलन गरे माइतीघरमा होइन, आन्दोलन गर्दाखेरि त्यहाँबाट चाहिँ उहाँहरूलाई समातेर जेलमा हालेको मान्छेहरू पनि भेटेको थिएँ।
अनि त्यो रङ्गशालामा ऊ हाडदौड हुँदाखेरि म कतातिर उहाँ गोठतिर थिएँ, त्यो कतातिर फार्म हाउसतिर, अनि वीरेन्द्रले मान्छे खोज्न पठाएर अनि राजीनामा मागेर राजीनामा दिएको भन्ने सुनेको थिएँ। अहिले उनी सो घोषित आफूलाई चाहिँ हाई एकदम मोरल एकदम नैतिकवान भनेर प्रचार गर्छन्, आफू सो नामधारी नैतिकवान कलिएका छन् होइन। अब उनको कुरा नगरौँ, अरू त मैले कुनै नैतिकताले राजीनामा दिएको देख्दिनँ। भारतमा त थुप्रै छन्, लालबहादुरले नै रेल मन्त्री हुँदा दुर्घटना हुँदा राजीनामा दिए होइन, त्यस्ता मान्छेहरू छन्।
शास्त्री
तर नेपालमा चाहिँ अहिलेसम्म त्यो नैतिकता प्रदर्शन गर्ने मान्छे यहाँ त एउटा मन्त्री पर्खाल चढेर बलात्कार गर्न जाँदा त राजीनामा दिँदैन, अनि
पर्खाल चढेर
एउटा अर्काको घरमा पर्खाल चढेर चाहिँ बलात्कार गर्न जाँदा पनि त्यत्रो मान्छेले जनताले घेरेर के अरे प्रशासनलाई बुझाउँदा पनि मन्त्रीलाई चाहिँ मन्त्रीले राजीनामा नदिने देशमा अरूबाट अब नाम त मलाई अफ the रेकर्डमा भनौँला, यहाँ केही भन्ने होइन।
को मन्त्री हो त्यो? ल
अनि उहाँको नामै धेरै मान्छेले पर्खाल मन्त्री भनेर चिन्छन् नि, चर्चित पात्र हुने होइन, नेपाली कङ्ग्रेसको।
ए पछि के प्रमाणित भयो कि भएन?
त्यो त त्यसपछि मुद्दै चलेन, पछि पेसअप भयो के के भयो, तर पब्लिकले घेरेर चाहिँ बुझाएको थियो।
ए, मुद्दै चलेन।
त यत्रो यो त नैतिकहीनहरूको अखडा जमात न हो यो त नेपालको पोलिटिसियन वर्ग भनेको त। अनि यहाँ के नैतिकताको आश गर्ने?
त्यही त, त्यतिको नेता चाहिँ नेपालमा भएदेखि होइन केही न केही हुन्थ्यो।
अर्कै हुन्थ्यो एउटा
अब अलिकति बालेन शाहले त्यस्तै त्यस्तै छनक देखेका छन् होइन, शिक्षामा उनले सुधार गरेका छन्, स्वास्थ्यमा अलिअलि सुधार गरेका छन् होइन, थोरै भए पनि गरिबहरूलाई चाहिँ सर्वसुलभ होस् भन्ने हिसाबले उनले लागेका छन्। अब अरूको त त्यो देखिँदैन।
देखिँदैन। बालेनमा त धेरै कुरा नैतिक उनले आफूलाई प्रदर्शन गरेका छन्, धेरै काममा अब्बल दर्जाको काम पनि गरेका छन्। स्वास्थ्य, शिक्षा, बाटोघाटो, सरसफाइको क्षेत्रमा एउटा महानगरले गर्नुपर्ने काममा त उनी चुकेका छैनन्, गरेकै छन् नि। अब तिमी साधन स्रोतले गर्ने काम कति त, अब जादुको छडी त छैन मेयरसँग कि आजको भोलि सबै उ गर्ने फिल्मको जस्तो। त जति गरेका छन् राम्रो गरेका छन् नि। यही राम्रो गरेको हुनाले त आँतेर चाहिँ अहिले चाहिँ ओली चाहिँ उनको विरुद्ध एकदम के अरे अभियान छोडेका छन् आफ्ना सबै कार्यकर्तालाई, त्यो केटोलाई प्रतिकार गर, केटोले धेरै बोलो, केटोलाई नछोड, मनपरी बोल्ने केटो, कहिले बैगुनी केटो, कहिले मनपरी बोल्ने केटो, उहाँलाई केटादेखि धेरै डर लाग्दो छ,
मनपरी बोल्ने केटो। ए, उहाँलाई केटाहरूदेखि डर लाग्छ।
धेरै डर लाग्दो छ। त्यसैले मनपरी बोल्ने केटो, कहिले चाहिँ बैगुनी केटो, धेरै केटाहरूलाई चाहिँ देख्नुहुन्छ नि उहाँ, अरू देख्नुहुन्न, केटो मात्रै देख्नुहुन्छ।
त्यही त। हस् Gopal sir, thank you very much.
ल नमस्ते।